So guys, today we are here vlogging from अब यो निजगढदेखि अगाडिको जङ्गल। सो यो जङ्गलको नाम पत्लैया जङ्गल तपाईँहरूलाई थाहा नै छ होइन। सो यो जङ्गलमा चाहिँ अहिले आगलागी चाहिँ मजाले गरिदिइरहेको रहेछ क्या, काठ दाउराको लागि हो कि के को लागि। हेर्नु न त्यहाँ तनन्न तनन्न बलिरहेछ आगो, पुरै आगो बलिरहेछ।
ओ मेहरमा क्या
बाटो चाहिँ बबाल छ क्या तर।
मिला यूं जुदा हो के बता।
सो अहिले चाहिँ अब हामी चन्द्रपुरको नजिक नजिक आइपुग्न लागिसक्यो होइन, चन्द्रपुर 5 किलोमिटर मात्रै बाँकी छ गाइज। सो आजको भ्लग हाम्रो निजगढबाट चन्द्रपुरको हुँदैछ। एनिवेज पत्लैया जङ्गलमा तपाईँहरू सबैलाई स्वागत छ है, दाजुभाइ दिदीबहिनी, मेरो प्यारो प्यारो भाइहरू दाईहरू होइन, सबैलाई मेरो भ्लगमा स्वागत छ। सो तपाईँहरूलाई म चाहिँ अब होइन घर बसी बसी चाहिँ नेपालको यस्तो मनोरम दृश्यहरू देखाउँदैछु, हल्का नेपाली शुद्धिकरण गरेर चाहिँ बोल्दैछु होइन। होइन होइन त गइहाल्छ होइन, जति राम्रो नेपाली बोले पनि होइन। सो माथि चाहिँ तपाईँहरू एकदम ब्युटिफुल जङ्गलहरू देख्न सक्नुहुन्छ भने तल एकदम कालो कालो टिटिक्क टल्केको रोड देख्न सक्नुहुन्छ र अगाडि दनन्न दनन्न दुनुन्न दुनुन्न होइन गुडिरहेको मेरो बाइक NS 200 ABS FI। So Chandrapur 4 kilometre बाँकी। सो मेरो पछाडि चाहिँ एकजना साथीलाई मैले लिफ्ट दिएको छु, अघि त्यहाँ बाटोमा भेट भएको। सो हाम्रो बाइक चाहिँ अहिले 90 किलोमिटर पर आवरको स्पिडमा चाहिँ कुदिरहेको छ, दनन्न दनन्न दुनुन्न दुनुन्न। हल्का पुलहरू आएपछि हल्का स्लो गर्ने चलन छ मेरो पनि। त्यही हो, बाटो हेर्दा सोझो देखिन्छ तर चाहिँ तलमाथि उठ्या बस्या उठ्या बस्या खालको छ क्या, नेपथ्यको गीत जस्तो। लास्ट तिर्खा लगाएर छ यार। अगाडिबाट ट्रक पनि आइरहेको छ, यो ट्रकले त्यो बुढोलाई साइड दिनुपर्ने हो, त्यो भएर म हाम्रो कुदाइ हाम्रो चलाइ त नाइट बस जस्तै हो होइन, एकदम कुद्छौँ हामी त, यस्तै हो क्या। बिचरा लिफ्ट त मागिहाल्यो साथीले, अब म फेरि चलाइ यस्तो छ, कहिले उफ्रिने कहिले थेजारिने, गाह्रो पर्ला जस्तो साथीलाई।
कान्छी कता हिँडेको तिम्रो कहाँ पर्यो है घर बिजी हुन्छौ अरे।
अब हाम्रो चलाइ नै गोल्डी छ। के छ भने अब हामीले चाहिँ अलि स्पिड नचलाइ त हामी पुग्दै पुगिन्न क्या। अब त्यही हो, भ्लग भनेको पनि ब्याट्रीले साथ दिन्जेलसम्म मात्रै गर्ने, ब्याट्रीले पनि यस्तो जङ्गलसम्म चाहिँ हामीलाई साथ दिइरहेको छ। सो यहाँ चाहिँ एउटा पानको टाइप खालको पोखरी छ कि यहाँनिर पानको पात टाइपको पोखरी छ, सधैँ हेरिन्छ यसरी, तर कहिले फोटो खिचेर जान पाइँदैन। सो अहिले घडीमा त्यस्तै 3:30 4 जस्तो बज्न गइरहेको छ होला। म चाहिँ दमौलीबाट हिँडेको है आज। अगाडि चाहिँ अब ओभरटेक गर्दै ट्रकहरू आइरहेको छ। सो गाइस, को को मलाई कता कताबाट हेर्दै हुनुहुन्छ होइन, यसो कमेन्ट बक्समा चाहिँ अब आफ्नो लोकेसन लेखिदिनु होला, सो that अब यसरी नै बोलचाल हुँदै गएर कुनै दिन यसो देखभेट गर्न पाइन्छ होइन, रमाइलो हुन्छ नि त। I hope तपाईँहरूलाई पनि मोटो भ्लगिङमा इन्ट्रेस्ट छ र नै त यो भिडियो हेर्दै हुनुहुन्छ होला होइन। सो हाम्रो दायाँ बायाँ चाहिँ आँपको रुखहरू चाहिँ यसरी छ कि, आँपको लिचीको बोटहरू, जङ्गल टोल पुल रहेछ यो पुलको नाम जङ्गल टोल पुल।
नहेर मलाई त्यसरी माया बस्ला है बेसरी।
सो अगाडि चाहिँ अब पुलिसको गाडी छ, पुलिसको गाडी छ होइन, चेकिङ हुनसक्छ। अब चेक गऱ्यो भने रोक्ने हो, चेक गरेन भने चाहिँ रोक्दिनँ।
हेरिरहँ झैँ लाग्छ तर मन त टाढा भाग्छ किन।
सो अब बिस्तारै हामी अस्ति नै एकचोटि रेस परेको थियो नि NS 200, त्यो केटाहरूको घरतिर आइपुग्यौँ कि यतै यतै कतैबाट चाहिँ साइड लागेको थियो भाइहरू। सो अहिले चाहिँ हामी अब यता कुन ठाउँमा आइपुग्यौँ, यो कुनै राम्रै विचार, चपुरमा आइपुग्यौँ क्या चाहिँ हामी। चपुर हामी चाहिँ बबाल स्पिडमा कुद्दै चपुर पुगिसक्यौँ गाइज। चपुरको बजार पनि ठुलै छ। चपुरको नाम खास चन्द्रनिगापुर हो क्या, अनि नाम चाहिँ साह्रै लामो भयो भनेर चाहिँ मान्छेहरूले सर्टकट बनाइदिएको। बोल्न त यति धेरै बोलिएछ यार, महाकसम त्यो माइक अघि जस्तै बिग्रिएर चाहिँ रेकर्डिङ कट्टा भयो भने त झ्याउ हुन्छ यार। बरु अरू ठाउँमा सजिलो होला, यस्तो सहर बजारतिर सहरतिर चाहिँ चलाउन गाह्रै हुन्छ क्या।
थाहा थिएन मलाई माया यस्तो हुन्छ है, तिमी आएपछि पो थाहा भो।
फेरि साइकल चलाउनेहरूसँग सावधान हुनैपर्छ क्या, यता फेरि उसको चलाइ फेरि बबाल छ, फेरि सब राइडर हो नि त। अनि जोस एनक्यू मोटो भ्लग्सले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम नेचुरल भ्यूहरू देखाउँछ गाइज है। यो च्यानलमा हाम्रो यस्तै यस्तै नेचुरल भ्युजहरू देख्न पाउनुहुन्छ। धन्न गएको त्यो चैट भएर। सो अब चपुर बजार पनि कट्यो गाइज। अब हाम्रो साथीको स्टेसन चाहिँ अलि नजिक नजिक आउन लाग्यो जस्तो लागिरहेछ। सो बागमती चाहिँ एकछिनपछि आउँछ होला। अनि अघि मैले एउटा लिफ्ट दिएको छु कि एउटा साथीलाई होइन, पछाडि बसिरहनु भएको छ। उहाँ चाहिँ खास बागमती जानुहुँदो रहेछ, यहाँ बाटोमा भेट हुनुभएको जङ्गलतिर, पत्लैयातिर, निजगढतिर। अनि त्यहाँपछि लिफ्ट दिएको। अब एकछिनपछि चाहिँ हामी उहाँलाई छोडिदिन्छौँ उहाँको ठाउँमा, अनि हामी चल्छौँ अगाडि। सो चाँदी पुलमा स्वागत छ हाम्रो सुन जस्तो बाइकलाई होइन, हाम्रो सुन जस्तो बाइकलाई चाँदीको पुलमा चाहिँ स्वागत छ। चन्द्रनिगापुरमा भएको चाँदी पुल। एउटा चिसो स्प्राइट खानु पर्ला छ यार, अनि मन आनन्द हुन्छ।
तिमी मलाई दिन्थ्यौ कसम, ईश्वर नै साक्षी छ हेर अङ्गाल।
ठाउँ चाहिँ बबालै हो, तर ब्याट्रीले चाहिँ सही धानिरहेको छ कि अरूभन्दा पनि, त्यही हो खुसीको कुरो। अग्लो ठाउँमा चाहिँ बाइकहरू चलाउँदा चाहिँ अलि सेफ हुनुपर्छ। हावाले यस्तो मिठो हान्छ कि बाइक साइक ढलाइदिन सक्छ नि त गाइज। सो त्यही हो लाइफमा अब होइन, कस्तो जो सबैलाई सपोर्ट चाहिँ गर्नुपर्ने हो, अनि सजेस्ट गर्ने, सपोर्ट गर्ने, हेल्प गर्नुपर्छ है। आफ्नो पनि हेर्ने लाइफ, आफ्नो पनि हेर्ने, फ्यामिली पनि हेर्नु पऱ्यो है। अब धेरै मातेर हिँड्नु नि भएन, एउटा उमेर हुन्छ, त्यतिन्जेल चाहिँ तपाईँहरू चाहिँ चिल तरिकाले हिँड्न पाउनु हुनुहुन्छ। त्यसपछि चाहिँ तपाईँहरूको माथि जिम्मेवारी थपेपछि तपाईँहरूलाई पनि गाह्रो छ है। सो बागमती 11 किलोमिटर। सो यो साथीको त मैले कति दुई
Fly so high, I'm hypnotized. What's up is down, what's left is right. Chasing stars and holding you. I can't see the end, but we'll see it through. Flying, get on board.
Don't fly too high. Be sure to keep the ground in sight. Fly forever if you keep it tight. Love the world, but keep the sky on your mind.